आज चाहिँ हामी कक्षा 12 को युनिट और आउटपुट कस्टिङ युनिटमा छौँ, जसमा चाहिँ हामीले आज कस्ट सिट र टेन्डर सिटको बारेमा कुरा गर्छौँ। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले कस्ट सिट मात्र दिएका क्वेसनहरू कसरी गर्ने भन्ने बारेमा छलफल गरिसकेका छौँ। अब हामीले हेर्ने हो भने यो युनिट 8 मार्क्सका लागि एकदमै इम्पोर्टेन्ट र सजिलो युनिट अन्तर्गत नै पर्छ हैन। तर यसमा क्वेसनहरू आउँदाखेरि चाहिँ कसरी क्वेसन आइरहेको हुन्छ भन्दा हामीलाई दुईटा अल्टरनेटिभ क्वेसनहरू मध्ये कुनै एउटा आउँछ है। कि त हामीलाई क्वेसनले कस्ट सिट मात्र सोधिरहेको हुन्छ भने कि त हामीलाई कस्ट सिट र टेन्डर सिटको मिक्स क्वेसन सोधिरहेको हुन्छ। अब हामीले सबभन्दा पहिला कस्ट सिट मात्र सोध्यो भने कसरी गर्ने क्वेसनहरू भनेर चाहिँ हामीले छलफल गरिसक्यौँ भने अब चाहिँ हामी के गर्छौँ त भन्दा टेन्डर सिट र कस्ट सिट मिक्स आएका क्वेसनहरूलाई हामी कसरी सल्भ गर्ने भन्ने विषयमा आज छलफल गर्छौँ। अब सबैभन्दा पहिला हामीले थोरै टेन्डर सिट भनेको के हो अथवा टेन्डर सिट र कोटेसन सिट भनेको के हो, कम्पनीले कुन अवस्थामा चाहिँ टेन्डर सिट बनाउने काम गर्छ हैन, यो बनाउनुको रिजन के हो भन्ने बारेमा थोरै चर्चा गर्छौँ। अब हेरौँ, जस्तै टेन्डर भनेको के हो भन्दाखेरि हामीले सामान्य टेन्डर, खोलाको टेन्डर, बाटोको टेन्डर, यस्तो टेन्डरहरू चाहिँ गाउँ ठाउँमा हामीले सुनिरहेको हुन्छौँ। तर एउटा कुनै म्यानुफ्याक्चररको लागि टेन्डर भनेको के हो त भन्ने कुरा हामी थोरै बुझौँ। जस्तै टेन्डर भन्यो भने यो टेन्डर अथवा कोटेसन सिट भन्यो भने यसले चाहिँ के भन्न खोजेको हो भन्दाखेरि जस्तै कुनै एउटा कम्पनीले आफ्ना स्टाफहरू सबैलाई एउटा किसिमको ब्याग दिने निर्णय गर्यो है। के दिने निर्णय गर्यो भन्दा ब्याग दिने निर्णय गर्यो र यस्तो ब्याग हामीले बनाउने काम गर्छौँ। हामीले चाहिँ ब्याग बनाउने गर्छौँ। यो एबिसी कम्पनीले चाहिँ आफ्ना भएका 500 जना स्टाफलाई के दिने भयो त ब्याग दिने भयो है। र हामी चाहिँ ब्याग म्यानुफ्याक्चरर हो। अब यो एबिसी कम्पनी कहाँ आयो त हामीकोमा आयो र के भन्यो भन्दाखेरि मलाई 500 वटा ब्याग चाहियो र यो ब्यागमा चाहिँ मेरो कम्पनीको नाम पनि लेखेको हुनु पर्यो हैन, र डिजाइन यस्तो यस्तो हुनु पर्यो, यो ब्याग चाहिँ मलाई कतिमा दिनुहुन्छ भनेर उसले सोध्यो। अनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि बजारमा 500 रुपियाँमा बिक्री भइरहेछ कि तपाईँले 480 दिनु न भनेर यसरी भन्यौँ भने उसले कहिल्यै पनि हामीसँग यो ब्याग नलिन सक्छ है। अब हामीले चाहिँ यो ब्याग, यो 500 वटा ब्याग चाहिँ कति रुपियाँमा दिने भनेर निर्णय लिनका लागि पहिला हाम्रो यो 500 वटा ब्याग बनाउन सर्फेसली कति पैसा लाग्छ त, उसको कम्पनीको नाम लेखेर हैन, यो 500 वटा ब्याग बनाउँदा विभिन्न ठाउँमा लाग्ने खर्चहरूको हामीले के गर्छौँ, इस्टिमेट गर्छौँ। अब हेरौँ है, यहाँ टेन्डर भनेको के हो भन्दाखेरि टेन्डर सिट भनेको इस्टिमेट गर्ने भनेको भविष्यमा हामी कुनै उत्पादन गर्दैछौँ र त्यो उत्पादन गर्दा लाग्ने लागतहरूको इस्टिमेट गर्ने सिटलाई चाहिँ टेन्डर सिट भनिन्छ। कस्ट सिट भनेको के हो त भन्दा हामीले कुनै वस्तु उत्पादन गरिसक्यौँ, त्यो उत्पादन गर्दा लागेको लागतलाई चाहिँ फेरि हामीले के भन्यो, कस्ट सिटबाट त्यसको लागत निकालियो। अब यहाँ हामीले के गर्ने हो भन्दा यो 500 वटा ब्याग म्यानुफ्याक्चर गर्दा कति कति लागत लाग्छ त भनेर इस्टिमेट गर्ने भएको भए यो 500 वटा ब्याग म्यानुफ्याक्चर गर्दा लाग्ने लागतहरू हामीले सर्फेसली इस्टिमेट गरिन्छ। त्यसमा चाहिँ 500 वटा ब्याग बनाउँदाखेरि लाग्ने डाइरेक्ट मेटेरियल कति छ सबभन्दा पहिला त्यो हेरिन्छ हैन, अनि डाइरेक्ट लेबर कति लाग्छ त्यो हेरिन्छ। यो दुईटा कुरा चाहिँ हामीलाई अमाउन्टमा नै थाहा हुन्छ, किन भन्दा सबभन्दा बढी खर्च चाहिँ हामीलाई यसैमा भइरहेको हुन्छ हैन। र एउटा ब्याग बनाउँदा डाइरेक्ट मेटेरियल कतिको लागिरहेको हुन्छ अथवा कतिको लागिरहेछ भन्ने कुरा हामीले कस्ट सिटबाट सजिलै पत्ता लगाउन सकिन्छ र डाइरेक्ट लेबर नै हामीले पत्ता लगाएरै बसेको हुन्छौँ। तर यो पछि हाम्रो फ्याक्ट्रीभित्र कति खर्च लाग्ला, जस्तै फ्याक्ट्री ओभरहेड है, अफिसभित्र कति खर्च लाग्ला त्यसलाई अफिस ओभरहेड, र सेलिङसँग सम्बन्धित खर्च कति लाग्ला हैन, त्यो सेलिङ ओभरहेड जस्ता कुराहरू चाहिँ हामीले इस्टिमेट गर्नुपर्छ। यी खर्च, यी इन्डाइरेक्ट खर्चहरू चाहिँ हामीले नगरेसम्म थाहा हुन्न। त हामीले यसलाई चाहिँ कस्ट सिट बेस बनाएर हामीले के गर्छौँ, फ्याक्ट्री ओभरहेड कति होला अनुमानित, अफिस ओभरहेड कति होला, सेलिङ ओभरहेड कति होला, यो कुरा चाहिँ हामीले इस्टिमेट गर्ने काम गर्छौँ। हामीलाई यो टेन्डर सिट बनाउँदाखेरि यो दुईटाबाट क्यालकुलेसन गर्न प्राइम कस्टसम्म क्यालकुलेट गर्नका लागि चाहिँ अमाउन्ट नै दिएको हुन्छ, किनकि यो कुनै पनि वस्तु उत्पादन गर्दा लाग्ने मुख्य खर्च हो। यो हामीलाई चाहिँ सर्फेसली थाहा नै हुन्छ कि यो कुनै पनि वस्तु बनाउनका लागि डाइरेक्ट मेटेरियल कति अमाउन्टको लाग्छ र डाइरेक्ट लेबर कतिको लाग्छ। तर फ्याक्ट्री, अफिस र सेलिङ जस्ता कुराहरू चाहिँ यी इन्डाइरेक्ट नेचरका खर्च भए हैन, यो चाहिँ कम्पनीले उत्पादनको क्रममा नै थाहा पाउँछ। भनेपछि यो पत्ता लगाउन चाहिँ हामीले कस्ट सिटलाई बेस बनाएर गर्छौँ। अब हामी यसको फर्मेटको कुरा गरौँ।
अब कस्ट सिट र टेन्डर सिटको फर्मेटको कुरा गर्ने हो भने जहाँ चाहिँ कस्ट सिट र टेन्डर सिट हामीलाई सोधेको हुन्छ दुइटैको फर्मेट सेम हुन्छ। कस्ट सिट अथवा टेन्डर सिट दुइटै सोधेको क्वेसनमा चाहिँ फर्मेट चाहिँ सेम हुन्छ। यसमा चाहिँ हामीले के भन्यौँ भन्दा कुनै एउटा निश्चित परिमाण उत्पादन गर्न लाग्ने खर्चहरूको इस्टिमेट गर्ने भएको कारणले त्यति उत्पादन गर्दा मात्र लाग्ने खर्च हामीले निकाल्न खोजेका हो है। र त्यो हामीसँग जो मान्छे अर्डर लिन आएछ उसलाई चाहिँ हामीले ल तपाईँलाई यतिमा दिन सक्छौँ भनेर त्यो पैसा बताउनका लागि मात्र हो। त्यही भएर हामीले चाहिँ यसमा धेरै खर्चहरूलाई बाँडेर नदेखाइकन मुख्य मुख्य लाग्ने खर्चहरूलाई मात्र हामी यसमा सो गरेर एउटा स्टेटमेन्ट बनाउँछौँ, जसलाई चाहिँ हामी के भनिन्छ त भन्दा टेन्डर सिट भनिन्छ है। अब यसमा चाहिँ सबभन्दा पहिला डाइरेक्ट मेटेरियल कतिको लाग्छ त्यो देखाइन्छ हैन। अनि डाइरेक्ट लेबर अथवा वेजेस कतिको लाग्छ, डाइरेक्ट वेजेस अथवा लेबर, अनि डाइरेक्ट लेबर एन्ड वेजेस। अर्को direct expenses, other direct expenses छ भने डाइरेक्ट एक्सपेन्सेसहरू पनि के के छन् त्यो देखाइयो। र यसबाट हामीलाई यति कुरा चाहिँ क्वेसनले कस्ट र टेन्डरका लागि दुइटैका लागि क्वेसनले नै उपलब्ध गराएको हुन्छ, यसमा कुनै समस्या हुँदैन। यहाँबाट हाम्रो प्राइम कस्ट आउँछ। प्राइम कस्टसम्मको इन्फर्मेसन क्वेसनले डाइरेक्टली अथवा इन्डाइरेक्टली हामीलाई उपलब्ध गराएको हुन्छ। र यसमा चाहिँ हामी के गर्छौँ भन्दा फ्याक्ट्री ओभरहेड जोड्छौँ हैन, फ्याक्ट्री ओभरहेड। अब हामीले यसमा ओपनिङ क्लोजिङ जस्ता कुराहरूलाई समावेश गरिन्न, किनकि मुख्य मुख्य खर्चलाई मात्र समावेश गरेर हामी इस्टिमेट गर्दैछौँ लागत। अब फ्याक्ट्री ओभरहेड जोडेपछि आउनेलाई फ्याक्ट्री कस्ट भनिन्छ है, के भनिन्छ? Factory cost. र फ्याक्ट्री कस्टमा हामी अफिस ओभरहेड जोडेपछि आउनेलाई फ्याक्ट्री कस्टमा अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिदिउँ, एडमिनिस्ट्रेटिभ ओभरहेड है। यो जोडेपछि आउनेलाई चाहिँ हामी के भनिन्छ भन्दाखेरि कस्ट अफ प्रोडक्सन भनिन्छ, कस्ट अफ प्रोडक्सन। अब कस्ट अफ प्रोडक्सन आइसकेपछि कस्ट अफ प्रोडक्सनमा हामी फेरि के जोड्छौँ? Selling and distribution overhead add गर्छौँ। यो एड गरेपछि आउनेलाई हामीले के भनियो त भन्दाखेरि यहाँ आउनेलाई चाहिँ हामीले डीमा टोटल कस्ट भनियो है, टोटल कस्ट। र यसमा चाहिँ हामी एड गर्छौँ के भन्दा प्रोफिट। अब हामीले त्यो वस्तु बिक्री गर्दाखेरि केही न केही प्रोफिट त हामीले राखेकै हुन्छौँ हैन, प्रोफिट नराखिकन त हामीले कुनै पनि वस्तु बिक्री गरिँदैन। हामीले कस्ट सिटमा यसलाई सेल्स रेभिन्यू भनिएको थियो भने टेन्डरमा चाहिँ हामीले यसलाई टेन्डर प्राइस भनिन्छ। टेन्डर सिटमा हामीले यो निकालेको अमाउन्टलाई के भनिन्छ? टेन्डर प्राइस भनिन्छ। अब प्रोफिटको कुरा गर्ने हो भने प्रोफिट त हामीले पहिला पनि कुरा गरि नै सकेछौँ है। कस्ट सिटमा जसरी हामीले प्रोफिटको क्यालकुलेसन गरिन्थ्यो त्यसरी नै गर्ने हो। अब प्रोफिट क्यालकुलेसन गर्दाखेरि दुईटा कन्डिसन दिएको हुन्छ, जस्तै प्रोफिट पर्सेन्टेज दिएको हुन्छ र एउटा कन्डिसन के भन्छ भन्दा अन कस्ट भन्छ। भन्यो भने यति बेला प्रोफिट इक्वल टु फर्मुला के हुन्छ भन्दा total cost into profit percent into 100 upon 100% 100 हुन्छ भने अब प्रोफिट पर्सेन्टेज अन सेल्स भनेर कहिले काहीँ दिन्छ है। अब यो दियो भने प्रोफिट इक्वल टु फर्मुला के हुन्छ त भन्दाखेरि total cost into profit percent upon 100 minus profit percent हुन्छ। यो फर्मुला हामीले युज गर्छौँ। यो दुईटा मध्ये हामीलाई कुनै एउटा कन्डिसनमा चाहिँ हामीलाई क्वेसनले आफैले भनेको हुन्छ। अब एउटा कुरा चाहिँ के छ भन्दा यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कुरा चाहिँ कहिलेकाहीँ क्वेसनले दिन्न। यदि क्वेसनले सेलिङ एन्ड डिस्ट्रिब्युसन दिएन भने हामीले चाहिँ कस्ट अफ प्रोडक्सनलाई नै टोटल कस्ट भनिन्छ। अब यो किन दिन्न कहिलेकाहीँ भन्दा एउटा मान्यता के छ भन्दा टेन्डरका लागि चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुँदैन, किनकि हामीले सामान बाहिर नै लानु पर्दैन है, यसको लागि एडभर्टिजमेन्ट केही नै गर्नु पर्दैन, यो चाहिँ हाम्रो यो खर्च चाहिँ बच्छ भन्ने मान्यता छ। अर्को चाहिँ के छ भन्दाखेरि जस्तो टेन्डरको लागि अर्डर गर्न जाँदाखेरि चाहिँ मान्छे आफै खोज्दै खोज्दै कम्पनीमा जाने हैन, अनि कम्पनीबाट नै आफैले सामान बनिसकेपछि सामान लिएर जाने, यस्ता यस्ता कुराले गर्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हुँदैन, त्यही भएर राख्नु पर्दैन भन्ने छ। अब यसमा चाहिँ हामीलाई सिम्पल छ, क्वेसनले दियो भने राख्ने, दिएन भने नराख्ने, यसमा कुनै पनि समस्या भएन। दिएन भने हामीले selling and distribution overhead calculate गर्नु परेन, माथि आएकोलाई नै हामीले के भनियो त? टोटल कस्ट भनियो। अब के छ भन्दाखेरि हामीलाई कस्ट सिटका लागि चाहिँ यो पुरै इन्फर्मेसन यहीँसम्म दिन्छ हैन, र कस्ट सिटबाट निकालियो भने यसलाई चाहिँ हामी सेल्स रेभिन्यू भन्छौँ, सेल्स रेभिन्यू हैन। अब के छ भन्दा यदि हामीलाई क्वेसनले कस्ट सिटसँग सम्बन्धित इन्फर्मेसन दियो भने सेल्स रेभिन्यूसम्मकै सबै इन्फर्मेसन दियो, तर टेन्डरका लागि चाहिँ हामीलाई क्वेसनले जम्मा प्राइम कस्टसम्मको मात्र इन्फर्मेसन दिन्छ र कस्ट सिटलाई बेस बनाएर के बनाऊ, टेन्डर सिट बनाऊ भन्छ। र कस्ट सिटको सबै इन्फर्मेसन दिने भएर कस्ट सिटबाट 3 मार्क्स र टेन्डर सिट आफै क्यालकुलेट गर्नुपर्ने भएको भएर टेन्डरबाट 5 मार्क्स गरेर टोटल 8 मार्क्सको हामीलाई के आउँछ त भन्दा यो क्वेसन आएको हुन्छ एनइबी बोर्डमा है। बोर्डको इक्जाममा जहिले पनि यसको मार्क्स भनेको कति हो त? 8 मार्क्स हो। भनेपछि हामी टेन्डर बनाउँदै जाँदैछौँ भने यहाँसम्मको कस्ट त क्वेसनले आफै दियो, हामीले क्यालकुलेट गऱ्यौँ के त? Prime cost. अब हामीलाई चाहियो फ्याक्ट्री ओभरहेड। अब हामीलाई के चाहियो? Factory overhead. अब हामी कस्ट सिटको बेसमा चाहिँ फ्याक्ट्री ओभरहेड हामीले क्यालकुलेट गर्नका लागि सबभन्दा पहिला यो फ्याक्ट्री ओभरहेड कति पर्सेन्ट छ त भनेर क्यालकुलेट गर्नुपर्छ। के को कति पर्सेन्ट भन्दाखेरि क्वेसनले केही भनेन वा भन्यो डाइरेक्ट वेजेस अथवा लेबर भन्यो भने डाइरेक्ट वेजेस अथवा लेबर, क्वेसनले केही भनेन भने नि डाइरेक्ट वेजेस अथवा लेबर, र क्वेसनले कहिलेकाहीँ प्राइम कस्ट भन्छ, प्राइम कस्ट भन्यो भने प्राइम कस्टको बेसमा निकाल्ने। भनेपछि यहाँ हामीले पहिलो के निकाल्नु पर्दो रहेछ भन्दा पर्सेन्टेज अफ फ्याक्ट्री ओभरहेड। के निकाल्नु पर्छ? Percentage of factory overhead. अब क्वेसनले केही भन्यो अथवा भन्दा नै डाइरेक्ट वेजेस भनौँ भने on the basis of direct wages. अब डाइरेक्ट वेजेस भनेको के पनि हो? लेबर पनि हो है। क्वेसनले कहिलेकाहीँ हामीलाई केही पनि भन्दैन, केही नि भनेन भने पनि डाइरेक्ट वेजेस अथवा लेबरको बेसमा निकालिदिने है। अब हामीले यहाँ निकाल्नु पर्यो फ्याक्ट्री ओभरहेड पर्सेन्टेज है। त यो निकाल्ने बेलामा अगाडि जे छ त्यसलाई माथि राख्ने है, फ्याक्ट्री ओभरहेड अगाडि जे छ त्यसलाई माथि राख्ने, पछाडि बेस जेलाई बनाएको छौँ त्यसलाई कहाँ राख्ने? तल राख्ने। डाइरेक्ट वेजेस अथवा लेबर इन्टु 100% गरिदिने। इन्टु 100% गरेपछि यहाँबाट एउटा पर्सेन्टेज आयो, त्यसलाई प्रयोग गर्न हामी सिकिहाल्छौँ, एकदम सजिलो छ यो है। और अब हामीले फेरि के गर्नु पर्यो भन्दाखेरि यदि क्वेसनले नै प्राइम कस्ट भन्यो भने हामीले बेस चाहिँ प्राइम कस्ट राखिदिन्छौँ। भनेपछि यहाँ हामीले निकाल्नु पर्यो percentage of factory overhead on the basis of, के को बेसमा निकाल्ने भने क्वेसनले भन्यो भने मात्र है, प्राइम कस्टको बेसमा निकाल्ने, ठिक छ। अब यो भन्यो भने हामीले यहाँबाट चाहिँ अब के निकाल्नु पर्यो भन्दाखेरि पर्सेन्टेज निकाल्नु पर्यो। Factory overhead divide by prime cost, अगाडि जे छ त्यसलाई माथि, पछाडि जे छ त्यसलाई तल, इन्टु 100%। अब यहाँ यो दुईटा फर्मुलाबाट पर्सेन्टेज आउँछ। यसले के भन्यो भन्दा factory overhead is dot dot percent of direct wages or labour है, जति आउँछ त्यो पर्सेन्ट चाहिँ डाइरेक्ट वेजेसको त्यति पर्सेन्ट चाहिँ फ्याक्ट्री ओभरहेड हो। भनेपछि हामीले फ्याक्ट्री ट्रेडिङ सरी हामी चाहिँ त्यो क्यालकुलेट गरिसकेपछि हामी चाहिँ कहाँ जान्छौँ? टेन्डर सिटमा गएर हामीले चाहिँ त्यो पर्सेन्टलाई डाइरेक्ट वेजेसको त्यति पर्सेन्ट निकालेर राखिदिन्छौँ। यसमा चाहिँ के भन्यो भन्दाखेरि यसले आउने पर्सेन्टेजले हामीलाई के दिन्छ भन्दाखेरि यो चाहिँ फ्याक्ट्री ओभरहेड चाहिँ प्राइम कस्टको डट डट पर्सेन्ट हो है। भनेपछि हामी त्यहाँ गएर फ्याक्ट्री ओभरहेड निकाल्ने बेला त्यति पर्सेन्ट अफ प्राइम कस्ट निकालिन्छ है। एकदम सजिलो छ, यो सजिलैसँग सबैले बुझ्न सकिन्छ है, यसमा कुनै समस्या छैन। अब क्वेसन नम्बर 2 मा जाउँ, सरी अब फर्मुला नम्बर 2 मा जाउँ। अब के भयो भन्दा फ्याक्ट्री ओभरहेड आयो, फ्याक्ट्री ओभरहेड आइसकेपछि के आयो? फ्याक्ट्री कस्ट पनि आयो। फ्याक्ट्री कस्ट आएपछि अब हाम्रो अर्को क्यालकुलेसन भनेको अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड गर्नु पर्यो। यो कस्टको लागि चाहिँ दिएको हुन्छ, टेन्डरको लागि दिएको हुन्न। भनेपछि अब हामीले यहाँ पनि क्यालकुलेट गर्नु पर्यो के त भन्दा percentage of office and administrative And administrative overhead on the basis of के को बेसमा निकाल्ने भन्दा यसलाई जहिले पनि फ्याक्ट्री कस्टको बेसमा निकाल्ने। के को बेसमा निकाल्ने? फ्याक्ट्री कस्टको बेसमा। क्वेसनले केही भने पनि यही बेसमा निकाल्ने, नभने पनि यही बेसमा निकाल्ने। अब बुकमा चाहिँ कहिलेकाहीँ यताउता गरेर दिएको हुन्छ, बुकको धेरै भर नपर्ने है। बुकले चाहिँ अरू अरू कुरा सिकाउनका लागि पनि क्वेसनलाई अलिकति मोडिफाइड गरेको हुन्छ, तर हामीलाई इक्जाममा कहिल्यै पनि फ्याक्ट्री कस्टभन्दा बाहिरको क्वेसन आउँदैन। भनेपछि यहाँबाट पनि अब हामीले पर्सेन्टेज निकाल्नु पर्यो। पर्सेन्टेज निकाल्नको लागि यो अफिसमा अगाडि जे छ त्यसलाई माथि, office and administrative overhead divide by पछाडि जे छ त्यसलाई तल, पछाडि के छ फ्याक्ट्री कस्ट इन्टु 100% गरेपछि के आयो त हाम्रो अफिस एन्ड एडमिनिस्ट्रेटिभको पर्सेन्ट आयो। पर्सेन्ट लिएर हामी टेन्डर सिटमा जान्छौँ, फ्याक्ट्री कस्टको त्यति पर्सेन्ट निकाल्छौँ र हामीले त्यसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड भन्छौँ है। ल, पर्सेन्टेज निकालिसकेपछि हामीले त्यो क्यालकुलेट गर्नलाई कुनै समस्या छैन। अब हामी 3 नम्बरमा जाउँ त। 3 नम्बरमा के भयो भन्दा अफिस ओभरहेड जोडेपछि हाम्रो कस्ट अफ प्रोडक्सन आयो र क्वेसनले हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छ भने त्यो अवस्थामा त हामीले कस्टमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएछ भने टेन्डरमा नि निकाल्ने, कस्टमा दिएको छैन भने टेन्डरमा नि निकाल्नु पर्दैन है यो। ल, कस्टमा हामीलाई दिएछ मानौ, दिएछ भने अब हामीले के निकाल्नु पर्यो? Percentage of selling and distribution overhead calculate गर्नु पर्यो। यो यसको बेस के हुन्छ होला यसो सोचौँ त। On the basis of के को बेसमा निकाल्ने भन्दा हेरौँ है, यहाँ हामीले फ्याक्ट्री ओभरहेड प्राइम कस्ट अथवा डाइरेक्ट लेबरको बेसमा निकालियो, अफिस चाहिँ फ्याक्ट्री कस्टको बेसमा निकालियो भने धेरैले सेलिङ ओभरहेड चाहिँ कस्ट अफ प्रोडक्सनको बेसमा निकाल्छन् है। यस्तो होइन, सेलिङ ओभरहेड पनि जहिले पनि फ्याक्ट्री कस्टकै बेसमा निकाल्ने। अन the basis of के को बेसमा निकाल्ने? फ्याक्ट्री कस्टकै बेसमा निकाल्ने जहिले पनि। ओके, अब सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अगाडि छ भनेपछि यसलाई अगाडि भनेको माथि राख्ने, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हैन, डिभाइड बाई पछाडि जे छ त्यसलाई तल राख्ने। क्वेसनले भने पनि यही भन्छ, नभने पनि यही गर्ने, ठिक छ। बेस चाहिँ हामीले फ्याक्ट्री कस्ट राख्ने, यहाँबाट पनि एउटा पर्सेन्टेज आउँछ, त्यो पर्सेन्टेजको आधारमा हामीले के क्यालकुलेट गर्छौँ? टेन्डर सिट क्यालकुलेट गर्छौँ। ओके, अब चाहिँ हामी 2081 को सेट बीसीमा आएको क्वेसन चाहिँ सल्भ गर्न जाँदैछौँ। सबभन्दा पहिला चाहिँ क्वेसनलाई हेरौँ त। क्वेसनले के भनेको छ भन्दा the food industry show the following details of its production for the previous year भनेर दियो। प्रिभियस इयरको इन्फर्मेसन दियो भनेपछि हामीलाई कस्ट सिटको इन्फर्मेसन दिएको, जुन बितिसकेको इन्फर्मेसन दिन्छ त्यो जहिले पनि कस्ट सिटको हो भने यदि इस्टिमेट गर्न भनेको छ है, अथवा फर्दर अपकमिङ इयरको हैन नेक्स्ट इयरको इन्फर्मेसन चाहिँ बनाऊ अथवा पत्ता लगाऊ भन्यो भने त्यो चाहिँ हामीलाई टेन्डर सिटको इन्फर्मेसन हो भनेर बुझ्नु पर्यो है त। अब सबभन्दा पहिला के छ भन्दा डाइरेक्ट मेटेरियल चाहिँ 1,80,000, डाइरेक्ट वेजेस 1,20,000, फ्याक्ट्री ओभरहेड 60,000 र अफिस ओभरहेड 36,000 गरेर दियो। अब हामीले यसमा हेऱ्यौँ भने हामीलाई जहाँ कस्टको इन्फर्मेसन दिएको छ, त्यो कस्टकै इन्फर्मेसनमा के दिएको छैन भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अथवा सेल्ससँग सम्बन्धित खर्च दिएन। दिएन भने हामीले कस्टमा पनि यसलाई राख्नु परेन र यसको आधारमा हामीले टेन्डर सिटमा पनि यो इन्फर्मेसन राख्नु परेन है। त्यसपछि हेरौँ त the industry wants to estimate, हेरौँ त इस्टिमेट गर्न चाहन्छ the total cost and selling price for next lot. आउने लटको यसले इस्टिमेट गर्न खोज्यो। इस्टिमेट गर्ने भनेपछि के हो त? टेन्डर सिट है। The cost department estimated the direct cost as follows. Cost डिपार्टमेन्टले direct cost चाहिँ यति यति लाग्छ भनेर दियो। अब हामीलाई प्राइम कस्टसम्मको इन्फर्मेसन दिन्छ भनेको थियो कि नै, भनेपछि डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दियो। र त्यहाँपछि के भन्यो भने overhead are to be allocated as below. कहिलेकाहीँ यो ओभरहेड चाहिँ दिएको हुन्छ, कहिलेकाहीँ दिन्न। दिएन भने के गर्ने मैले भनिसकेको छु हैन। अब फ्याक्ट्री ओभरहेड हेरौँ त। फ्याक्ट्री ओभरहेड के भन्यो चाहिँ on the basis of direct wages, factory overhead on the basis of direct wages, factory overhead चाहिँ डाइरेक्ट वेजेसको बेसमा निकाल। त्यस्तै office overhead on the basis of factory cost, office overhead चाहिँ फ्याक्ट्री कस्टको बेसमा निकाल। र पर्सेन्टेज अफ प्रोफिट पनि हामीलाई भनेको हुन्छ प्रफिट 20% अफ सेल्स। यति इन्फर्मेसन हामीलाई क्वेसनले दिन्छ।
अब यो क्वेसनले इन्फर्मेसन दिएपछि सबभन्दा पहिला चाहिँ हामीलाई दिएको माथिको कस्टको इन्फर्मेसन जुन छ त्यो कस्टको इन्फर्मेसनबाट सबभन्दा पहिला चाहिँ कस्ट सिट बनाउनु पर्यो है। अब कस्ट सिट बनाउँदाखेरि सबभन्दा पहिला चाहिँ डाइरेक्ट मेटेरियल कति छ? डाइरेक्ट मेटेरियल्स भनेको 1,80,000 छ। त्यहाँपछि डाइरेक्ट वेजेस पनि दियो, डाइरेक्ट वेजेस हैन, डाइरेक्ट वेजेस कति दियो? 1,20,000 दियो। यो दुईटा जोड्यो भने आउनेलाई के भनियो भन्दा यो दुईटालाई जोड्दाखेरि आउनेलाई हामी भनियो प्राइम कस्ट। के भनियो? प्राइम कस्ट भनियो, जुन चाहिँ कति आयो? 3 लाख आयो हैन। अब यसमा चाहिँ हामी के जोड्नु पर्यो भन्दा प्राइम कस्टमा फ्याक्ट्री ओभरहेड जोड्नु पर्यो, एड गरिदिउँ फ्याक्ट्री ओभरहेड। फ्याक्ट्री ओभरहेड कति छ? 60,000। यो जोडेपछि आउनेलाई हामी भनियो फ्याक्ट्री कस्ट। के भनियो? फ्याक्ट्री कस्ट कति आयो? 3,60,000। अब यसमा एड गर्नु पर्यो, फेरि के जोड्नु पर्यो? अफिस ओभरहेड है। अफिस ओभरहेड कति छ? 36,000। यो अफिस ओभरहेड हाम्रो कति आयो? 36,000। यो जोडेपछि आउनेलाई हामीले के भनियो? कस्ट अफ प्रोडक्सन हैन। अब यहाँ हेऱ्यौँ भने हामीलाई के दिएको छैन क्वेसनले भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड दिएको छैन। दिएको छैन भने यसैलाई नै हामीले के पनि मान्छौँ भन्दा टोटल कस्ट पनि यही हो। भनेपछि यसैलाई हामीले के पनि मानियो? टोटल कस्ट पनि मानियो, जुन 3,96,000 भयो। अब यहाँ एड हामीले के गर्छौँ? प्रोफिट। अब यहाँ एउटा फेरि के कन्फ्युजन छ भन्दाखेरि प्रोफिट जोडेपछि आउनेलाई सेल्स रेभिन्यू भनिन्छ कस्टमा है, र टेन्डरमा यसैलाई टेन्डर प्राइस भनिन्छ। अब एउटाले के भन्छ भन्दाखेरि, एउटा जमातले के भन्छ भन्दाखेरि प्रोफिट त हामीलाई टेन्डरमा पो दिएछ त, कस्ट इन्फर्मेसनमा प्रोफिटको कुरै गरेको छैन भनेपछि हामीले टोटल कस्टभन्दा बढी निकाल्नु पर्दैन भन्छ। अर्कोले के भन्छ भन्दा यो प्रोफिट त प्रोफिट हो नि, व्यवसायले चाहे टेन्डरमा भनोस् चाहे कस्टमा भनोस् त दुइटैको लागि हो भन्छ। भनेपछि हामीले जुन जमातले जे भने पनि हामीले प्रोफिट चाहिँ दुइटैमा निकालेर देखाइदियौँ। यदि निकाल्नु पर्दैन भन्नेको लागि नै निकाल्यो भने मार्क्स काट्न पाइएन होइन, तर निकाल्न पर्छ भन्नेको लागि निकाले छैनौँ भने त उसले एक दुई मार्क्स काट्न सक्छ। त्यही भएर चाहिँ हामीले हरेक क्वेसनमा चाहिँ प्रोफिट चाहिँ निकाल्दियौँ, यो चाहिँ ख्याल गर्नु होला। अब प्रोफिट भनेको यसले के भनेछ भन्दा 20% अफ सेल्स, सेल्सवाला फर्मुला लगाउने मतलब माइनस प्रोफिट पर्सेन्टवाला। भनेपछि यसको फर्मुला के हो भन्दा total cost into profit percent upon 100 minus profit percent गर्ने है। सेल्स भन्यो भने माइनस गर्ने, कस्ट भन्यो भने माइनस नगर्ने। कति हुन्छ त यसको प्रोफिट निकालौँ त 3,96,000 multiple by 20 divide by 80 गर्यो भने यो चाहिँ आउँदो रहेछ 99,000। कति आयो? 99,000 आयो हैन। अब 99,000 प्लस 3,96,000 गर्यो भने 4,95,000 चाहिँ हाम्रो के आयो त? 4,95,000 चाहिँ हाम्रो सेल्स रेभिन्यू आयो। अब हामीले कस्ट सिट गऱ्यौँ। यति कस्ट सिट गरिसकेपछि 3 नम्बर हामीले सजिलै गेन गर्न सकियो। यो चाहिँ एकदमै सजिलो छ, सबैले 3 नम्बर ल्याउन सक्यो। टेन्डर सिट जान्दै जानेन, बुझ्दै बुझेन भने नि यो 3 नम्बर चाहिँ गरेर छोड्नु पर्यो है। र टेन्डर सिट गर्न नसक्ने भन्ने हुँदैन, एकदम सजिलो छ। टेन्डर आयो भने त्यो वर्षको विद्यार्थीलाई भाग्यमानी मानिन्छ है। ल अब हामी जान्छौँ टेन्डर सिट। अब टेन्डरमा जाउँ। टेन्डरमा के छ भन्दाखेरि टेन्डरमा हामीलाई टेन्डरको लागि छुट्टै इन्फर्मेसन दिएको हुन्छ, कन्फ्युज हुनु भएन है। डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस दिएछ भनेपछि त्यो टेन्डरको लागि हो। तलपट्टि इस्टिमेट गर्नका लागि है, wants to estimate next lot होइन, नेक्स्ट लटको इन्फर्मेसन, सरी नेक्स्ट लटको इन्फर्मेसन चाहिँ हामीलाई यहाँ क्वेसनले दिएको छ भनेपछि नेक्स्ट लटको इन्फर्मेसन भनेको यो चाहिँ टेन्डर सिटका लागि दिएको इन्फर्मेसन हो। पहिला त्यो राखौँ। अब हामीलाई यहाँ दियो डाइरेक्ट मेटेरियल र डाइरेक्ट वेजेस हामीलाई दिएको छ। यी डाइरेक्ट वेजेस जुन चाहिँ कति कति छ भन्दा 40,000 एन्ड 30,000 छ। यो 40,000 छ भने यो 30,000 छ। यो दुईटा जोड्यो भने आउनेलाई चाहिँ हामी के भनिन्छ भन्दा प्राइम कस्ट भनिन्छ। प्राइम कस्ट जुन चाहिँ कति छ? 70,000 छ। प्राइम कस्ट 70,000 आयो।
अब प्राइम कस्ट आइसकेपछि हामीले यसमा एड गर्ने के हो त भन्दा फ्याक्ट्री ओभरहेडलाई एड गर्ने हो, फ्याक्ट्री ओभरहेडलाई एड गर्ने हो। तर क्वेसनले हामीलाई के दिएको छैन भन्दा फ्याक्ट्री ओभरहेड भनेर त यहाँ हामीलाई टेन्डरका लागि फ्याक्ट्री ओभरहेड दिएछ, दिए छैन। कस्टको लागि चाहिँ फ्याक्ट्री ओभरहेड दिएछ, तर टेन्डरको लागि फ्याक्ट्री ओभरहेड हामीलाई क्वेसनले दिएको छैन र दिँदा पनि दिन्न। तर फ्याक्ट्री ओभरहेडको लागि क्वेसनले यहाँ भनेछ कि factory overhead on the basis of direct wages calculate गर्ने बेलामा फ्याक्ट्री ओभरहेड चाहिँ के को बेसमा क्यालकुलेट गर्ने, on the basis of direct wages. भनेपछि पहिलो कुरा हामीले फ्याक्ट्री ओभरहेड क्यालकुलेट गर्नलाई सबभन्दा पहिला पर्सेन्टेज क्यालकुलेट गर्नु पर्यो। Percentage of factory overhead on the basis of के को बेसिसमा निकाल्ने भन्दा यी यसैले भनेको छ डाइरेक्ट वेजेस, डाइरेक्ट वेजेसको बेसमा निकाल है। अब फर्मुला बनाऊँ। फर्मुला बनाउँदाखेरि माथि पहिला जे छ त्यसलाई माथि फ्याक्ट्री ओभरहेड डिभाइड बाई तल जे छ त्यसलाई डाइरेक्ट वेजेस, पछाडि जे छ त्यसलाई तल इन्टु 100% गर्दाखेरि अब हेरौँ है, फर्मुला त हामीलाई सजिलैसँग बनाउन सकियो क्वेसन। अब चाहिँ हामीले फ्याक्ट्री ओभरहेड र डाइरेक्ट वेजेस कहाँको राख्ने त भन्दा फ्याक्ट्री ओभरहेड त यहाँ छैन, डाइरेक्ट वेजेस त यहाँ छ नि। यस्तो एउटा उताको एउटा यताको गरेर कहिले नै नराख्ने, जहिले पनि हामीले फर्मुलामा चाहिँ कस्ट सिटकै इन्फर्मेसन राख्ने, सकेसम्म फर्मुला कस्ट सिटको तल बनाउने है। अब यो गरेर देखाउनु पर्छ कि नै भन्ने पनि क्वेसन सोधिरहेको हुन्छन् विद्यार्थीहरूले। यो हाम्रो न्युमेरिकलको पार्ट नै हो, यसलाई जति देखाउन जरुरी छ त्यति यसलाई पनि छ भनेपछि देखाउनै पर्छ है। अब हेरौँ त, अब के भयो भन्दाखेरि फर्मुलामा भएका कुरा सबै कहाँको राख्ने, कस्ट सिटको राख्ने। फ्याक्ट्री ओभरहेड कति छ भन्दा फ्याक्ट्री ओभरहेड चाहिँ हाम्रो छ 60,000 divide by direct wages. Direct wages भनेको डाइरेक्ट लेबर अथवा वेजेस जे भन्न पनि सक्यो, जुन कति छ 1,20,000 multiple by 100% equal to कति आयो भन्दा 50% हाम्रो के आयो त यहाँ फ्याक्ट्री ओभरहेडको पर्सेन्ट आयो। अब यसले के भन्यो भन्ने कुरा बुझौँ। हेरौँ है, जहिले पनि फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको 50% हुन्छ भन्यो। के हुन्छ भन्यो, फ्याक्ट्री ओभरहेड चाहिँ डाइरेक्ट वेजेसको 50% हुन्छ भन्ने कुरा थाहा पाइसकेपछि हामी यहाँ 50% लिएर यहाँ जाउँ। के को 50% राख्ने भन्यो फ्याक्ट्री ओभरहेड भन्दा डाइरेक्ट वेजेसको। डाइरेक्ट वेजेसको 50% चाहिँ फ्याक्ट्री ओभरहेड राख भनेपछि डाइरेक्ट वेजेस कति छ 30,000। यदि यहाँ तलपट्टि हामीले प्राइम कस्ट राखेको भए प्राइम कस्टको 50% भन्ने बुझिन्थ्यो र प्राइम कस्टको यहाँ ल्याएर 70,000 राखिन्थ्यो है। भनेपछि यहाँ चाहिँ हामीले फर्मुलामा नै डाइरेक्ट वेजेस राखेको भएर डाइरेक्ट वेजेसको 50%, डाइरेक्ट वेजेस भनेको 30,000को 50% भनेको कति हुन्छ 15,000 हुन्छ। यो दुईटा जोड्यो भने कति आउने भयो 85,000 आउने भयो, जसलाई हामीले के भनियो भन्दाखेरि यसलाई भनियो फ्याक्ट्री कस्ट। अब यसमा हामी फेरि एड गर्छौँ, के एड गर्छौँ भन्दा अफिस ओभरहेडलाई एड गर्छौँ। अब अफिस ओभरहेड भनेको यहाँ हामीलाई क्वेसनले भनेको छ, हेरौँ त के भन्यो भन्दाखेरि अफिस ओभरहेड चाहिँ on the basis of factory cost निकाल। क्वेसनले यो नभने पनि हामी जहिले पनि के को बेसमा निकाल्छौँ, फ्याक्ट्री कस्टकै बेसमा निकाल्छौँ। यो कुरा चाहिँ हामीले ख्याल गर्नु पर्यो। पहिला पर्सेन्टेज निकाल्नु पर्यो, Percentage of office overhead on the basis of के को बेसमा भन्दाखेरि फ्याक्ट्री कस्ट। यो जहिले पनि के को बेसमा निकाल्ने, फ्याक्ट्री कस्टको बेसमा, ठिक छ। अब हेरौँ त अगाडि जे छ त्यसलाई माथि अफिस ओभरहेड है डिभाइड बाई पछाडि जे छ त्यसलाई तल factory cost into 100%। अब फर्मुलामा त हामीले बुझिहाल्यौँ, यही सबै कुरा कहाँको राख्ने हो, कस्ट सिटको। अफिस ओभरहेड कति छ भन्दा 36,000 छ, डिभाइड बाई फ्याक्ट्री कस्ट। हेरौँ त office overhead 36,000, factory cost है, ओभरहेड होइन, यो ओभरहेड होइन, के हेर्ने फ्याक्ट्री कस्ट कति छ 3,60,000 multiple by 100% equal to कति आयो 10%। अब यसले के भन्यो भन्दाखेरि अफिस ओभरहेड चाहिँ फ्याक्ट्री कस्टको 10% हो। यसले यही भन्यो, के भन्यो? Office overhead is 10% of factory cost. भनेपछि हामीले 10% क्यालकुलेट गरिसकेपछि अब यो लिएर कहाँ जाने? टेन्डरमा। अब चाहिँ हामीले फेरि कस्ट सिटको लागि ल्याएर राख्नु पाइएन, के को राख्नु पर्यो? टेन्डर सिटकै ल्याएर राख्नु पर्यो। भनेपछि यसले के भन्यो? 10% अफ फ्याक्ट्री कस्ट हो अफिस ओभरहेड, जुन चाहिँ कति हुन्छ भन्दा 85,000 हुन्छ। सरी, 85,000 को 10% भनेको कति हुने भयो? 8,500 हुने भयो। र यसैलाई हामीले सीमा कस्ट अफ प्रोडक्सन भनियो। कस्ट अफ प्रोडक्सन हामीलाई क्वेसनले टेन्डरमा के निकाल्न सकिन्न भन्दा सेलिङ ओभरहेड निकाल्न सकिन्न, किनकि क्वेसनले नै कस्ट सिटमा चाहिँ हामीलाई के दिएको छैन? सेलिङ ओभरहेड दिएको छैन। भनेपछि यही नै हाम्रो के पनि हुन्छ? टोटल कस्ट पनि हुन्छ, जुन कति हुन्छ भन्दाखेरि 93,500 भयो है। अब यसमा हामीले केही प्रोफिट राख्छौँ। प्रोफिट कति राख्छौँ भनेको छ? सेल्सको 20% भन्यो। अब सेल्सको 20% कति हुन्छ त भन्दा total cost into profit percent भनेको 20 डिभाइड बाई सेल्स भनेको भने 100 माइनस 20 गर्ने है। ल, अब यो क्यालकुलेट गरौँ। 3,500 इन्टु 20 डिभाइड बाई 80 गऱ्यौँ भने यो हुन्छ 23,375। 23,375 हाम्रो आयो। अब यो एड गरिदियौँ भने आउनेलाई हामी के भनिन्छ? टेन्डर प्राइस भनिन्छ, जुन चाहिँ कति हुन्छ त भन्दाखेरि प्लस 93,500 गर्दाखेरि 1,16,875, 1,16,875 हाम्रो के आयो त? टेन्डर प्राइस आयो। आजको भिडियोमा हामीले टेन्डर सिटको इन्ट्रोडक्सन र 2081 को सेट बीसीमा आएको क्वेसन चाहिँ सल्भ गऱ्यौँ। आउँदो भिडियोमा फेरि पनि भेट हुनेछ। आजको लागि यति नै। हस्त, धन्यवाद।